अब न्युजमा पढ्यौँ आज हैन, अब यो आयो यस्तो कुराहरू, यसको अब अफिसियल भर्डिक्ट के हो, कहिलेकाहीँ न्युजमा आएको कुरा सबै सही या गलत छन् भन्ने कुरा त्यसको पनि आफ्नै एउटा भनौँ न अब व्याख्या छ कि कसरी आयो भनेर। तर अब टियु सँगको सम्झौता नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद सबैजनाले प्रायोरिटी बेसमै उहाँहरूले समन्वय गरिराख्नु भएको छ। टियु ग्राउन्ड इतिहास बोकेको ठाउँ हो। अब मूलबानी ग्राउन्डहरू पनि छन्, देशभरि धेरै रङ्गशालाहरू पनि अहिले निर्माण भइरहेको अवस्था छ। त्यसैले अहिले अब टियुलाई एउटा कन्ट्रोभर्सी क्रिएट नगरेर मलाई लाग्छ टियु, नेपाल सरकार, क्रिकेट सङ्घ सँगै बसेर समन्वय गरेर त्यसको मेकानिजम डेभलप गर्ने हो, किनकि क्रिकेट सङ्घको क्यालेन्डर त हामीले सार्वजनिक गरिसकेका छौँ। पढाइको डिस्टर्बको कुरामा अब नेपाल क्रिकेट सङ्घले वर्षमा 25 देखि 30 वटा बढीमा मेन्स क्रिकेटमा धेरै भिड हुने हो आयोजना गर्छ भने नेपाल प्रिमियर लिगको 32 वटा गेम लगभग 24-25 दिनमा सकिन्छ। सो 365 दिनमा 50-55 दिनले पढाइको मेकानिजमलाई डिस्टर्ब नहुने गरी हामीले भनौँ न त्यो प्रोभिजन्सहरू पनि क्रिएट गर्नुपर्छ, किनकि युनिभर्सिटी हो। तर मलाई लाग्छ त्यो टियुको भनौँ न भर्डिक्ट, सरकारको भर्डिक्ट भन्दा I think सबैजना एक ठाउँमा आएर यसको कन्क्लुजन हामीले अभियसली पाउने नै छौँ। कोही पनि रिजिड हुनुहुन्न होइन। अब मिडियामा अन्य धेरै विश्लेषणहरू आएका छन्, त्यसलाई अब एज अ क्रिकेट सङ्घको तर्फबाट हामीले खण्डन गर्ने कुरामा चाहिँ यो क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि बाहिरको कुरा हो इनफ्याक्ट। त्यसैले सम्बन्धित निकाय जुन राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, मन्त्रीज्यूले सबैले समन्वय गरिराख्नु भएको छ। नेपाल सरकारको उच्च प्राथमिकतामा टियु छ। त्यसैले यो कुराहरू चाँडोभन्दा चाँडो सल्भ होस्, जसले गर्दा हामीलाई भनौँ न क्रिकेट ग्राउन्डमा भनौँ न धेरै कुरा नसोचिकन अगाडि बढ्न सजिलो वातावरण होस् भन्ने चाहन्छौँ। अहिले त एउटा दुईवटा फुल फ्लेज क्रिकेट स्टेडियम पहिला एउटा बनाउँ, एक बनेपछि दुई बन्छ होइन। अब 25 वर्ष त्यो टियु ग्राउन्डमा बिताइसकेको हुँदाखेरि जसरी पोहोर साल 10,000 क्यापासिटीको प्लास्टिकको सिट र फ्लड लाइट जडान भयो। अब सरकारको जेनजी सरकारको बेला पनि अहिले पनि सरकारले त्यसलाई प्राथमिकतामा राखेर बजेट विनियोजन उहाँहरूले गर्नु पनि भएको छ। अब त्यसैले यसलाई चाहिँ अब institutionally we are very excited with what lies ahead. अब कतिवटा ग्राउन्ड बन्ने या कतिवटा स्टेडियम बन्ने, पहिला एउटा दुईवटा राम्रो स्टेडियम बनाउँ। नेपाललाई चाहिएको भनेको राम्रो पिच, खेल्ने योग्य आउटफिल्ड, जहाँ खेलाडीहरू एउटा राम्रो प्र्याक्टिस गर्ने एउटा वातावरण सिर्जना होस् भन्ने हो। त्यसैले पूर्वाधार भन्न साथ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर होइन कि त्यो जति पनि बजेटहरू छन् त्यसलाई स्ट्रक्चर गरेर यदि स्प्रेड गरेर राम्रोसँग यसलाई कार्यान्वयन गर्ने हो भने चाहिँ हामीलाई राम्रो फिल्ड चाहिएको छ, राम्रो पिचहरू चाहिएको छ। तर सेन्ट्रली एटलिस्ट हामीलाई दुईवटा तिनवटा चाहिँ राम्रो फुल फ्लेज क्रिकेट स्टेडियम चाहिएको छ, जसमा मलाई लाग्छ सबै समन्वयहरू भएका छन्। फास्ट ट्र्याक गरेर यसलाई बनाउनुपर्छ, जसको लागि क्रिकेट सङ्घ पहल गरिरहेका छौँ।